बिम्स्टेकको सम्मेलन नजिकिएसँगै काठमाडौंको रुप फेरियो, खाल्टाखुल्टी पुरिए, भत्किएका फ्रिज टालिए। सदस्य राष्ट्र प्रमुख र कार्यकारी प्रमुखको फोटोसहितको स्वागतद्वार ठाउँ ठाउँमा। गल्छी रसुवागढी केरुङ अन्तर्देशीय प्रसारणलाइन आयोजना अनुदानमा बनाउन नेपालले चीनसँग प्रस्ताव गर्ने संयुक्त प्राविधिक समूहको पहिलो बैठक भोलिबाट बेइजिङमा हुने। र सरकारले पटक पटक ताकेता गर्दा पनि तरकारीमा उपभोक्ता ठगिने क्रम अझै रोकिएन। बल्खु तरकारी बजारका अधिकांश पसल अवैध, बदमासमाथि कारबाही गर्न सरकारको आनाकानी।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बंगालको खाडीको प्रयास बिम्स्टेकको चौथो शिखर सम्मेलन नजिकिएसँगै काठमाडौंको रुप फेरिएको छ। खाल्डाखुल्डी र अव्यवस्थित तारका कारण सौन्दर्य गुमाएको काठमाडौं बिम्स्टेकको चौथो शिखर सम्मेलन नजिकिएसँगै सुन्दर देखिन थालेको छ। सडकका खाल्डाखुल्डी धेरै ठाउँमा पुरिएका छन् भने भत्किएका पिचहरू समेत टालिएका छन्। असरल्ल छाडिएका टेलिफोन र इन्टरनेटका तारहरूलाई पनि केही व्यवस्थित गरिएको छ। सडकपेटी पेन्टिङ गर्ने कार्यलाई तीव्रता दिइएको छ भने काठमाडौँका विभिन्न स्थानमा सातवटै बिम्स्टेक सदस्य राष्ट्रहरूका झण्डा र सदस्य राष्ट्र प्रमुख र कार्यकारी प्रमुखका फोटो राखिएका स्वागतद्वारहरू निर्माण गरिएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिम्स्टेकको चौथो शिखर सम्मेलन यही भदौ 14 र 15 गते काठमाडौँको सोल्टी होटलमा हुँदैछ। सम्मेलनमा आयोजक राष्ट्र नेपाल सहित भारत, भुटान, बंगलादेश, श्रीलंका, थाइल्याण्ड र म्यानमारका राष्ट्र प्रमुख तथा कार्यकारी प्रमुखहरूको सहभागिता रहनेछ। त्यस्तै उपत्यकाको सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। भिभिआइपी सदस्यहरूको सुरक्षाको लागि भित्री घेरामा नेपाली सेना रहने गरी सम्पूर्ण तयारी पूरा भइसकेको प्रहरीले जनाएको छ। सम्मेलनमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग गरी चारवटै सुरक्षा निकायका करिब 7000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। सम्मेलनमा सहभागी हुन आउने विशिष्ट अतिथि तथा प्रतिनिधिहरूको आवागमनलाई सुरक्षित, व्यवस्थित र सहज बनाउन भन्दै काठमाडौं उपत्यकाका सबै सवारी साधन 3 दिन जोरबिजोर प्रणाली लागू गरिएको छ। नेपालले गल्छी रसुवागढी केरुङ अन्तर्देशीय प्रसारणलाइन आयोजना अनुदानमा बनाउनका लागि चीनसँग प्रस्ताव गर्ने भएको छ। भोलिदेखि चीनको बेइजिङमा 2 दिन चल्ने आयोजना कार्यान्वयन अघि बढाउने संयुक्त प्राविधिक समूहको पहिलो बैठकमा 400 केभीको गल्छी रसुवागढी केरुङ अन्तर्देशीय प्रसारणलाइन आयोजना अनुदानमा बनाउनका लागि प्रस्ताव गरिनेछ। गत असारमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा विस्तृत अध्ययन प्रतिवेदन DPR गर्ने सम्झौता भएको थियो। नेपालतर्फ गल्छीदेखि रसुवागढीसम्म 70 किलोमिटर छ भने चीनको सिगासेदेखि रसुवागढीसम्म करिब 600 किलोमिटर छ। चीनतर्फ 500 केभी र नेपालतर्फ 400 केभीको प्रसारण लाइन प्रस्ताव गरिएको छ। बैठकमा प्राविधिक रूपमा high voltage direct current, direct current back to back लगायतबारे छलफल हुने र नेपालमा विद्युत प्रवाहलाई सहज बनाउन केरुङमा नयाँ प्रविधिमा आधारित कन्भर्टर स्टेसनको प्रस्ताव गरिएको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
सरकारले पटक पटक ताकेता गर्दा पनि तरकारीमा उपभोक्ता र कृषक ठगिने तर बिचौलिया मोटाउने काम रोकिन सकेको छैन। आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले पटक पटक ताकेता गर्दा पनि तरकारीमा व्यापारीहरू र बिचौलिया हाबी हुँदा उपभोक्ता र कृषक ठगिने गरेको पाइएको हो। केही दिन अगाडि विभागले कालीमाटी तरकारी बजारको अनुगमन गर्दा दुईवटा बेलबिचक नभएका ट्रक नियन्त्रणमा लिँदा अनुगमन टोलीलाई नै बन्धक बनाइएको थियो। टोलीलाई छुटाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव, वाणिज्य तथा आपूर्ति सचिव चन्द्रकुमार घिमिरे नै पुग्नु परेको थियो। किसानले उत्पादन गरेको तरकारी कम्तीमा 3 तहका बिचौलिया मार्फत उपभोक्ताको भान्सामा पुग्ने गर्दा उपभोक्ता महँगो मूल्य तिर्न बाध्य भएका छन्। किसानले उत्पादन लागत नै नपाउने तर उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने अवस्था आउनुमा बिचौलियाहरू मुख्य कारण रहेका छन्। कालीमाटीमा मात्र नभई अधिकांश तरकारी बजारमा बिचौलिया हाबी हुँदा उपभोक्ता ठगिने गरेका छन्। आपूर्ति व्यवस्थापन विभागले सोमबार एका बिहानै बल्खु तरकारी तथा फलफुल बजार अनुगमन गर्दा अधिकांश पसल अवैध रूपमा सञ्चालन रहेको पाइएको छ। बजारका अधिकांश पसल बिना दर्ता सञ्चालन गरेको अनुगमनका क्रममा खुलेको हो। विभागले गरेको अनुगमनमा राजधानी बाहिरबाट आउने तरकारीको ट्रकसँगै तरकारीको मूल्य दर समेत थाहा नभएको पाइएको छ। अनुगमन टोलीलाई व्यापारीहरूले ट्रकबाट झारेको तरकारीको खरिद र बिक्री मूल्य कति भन्ने उत्तर समेत दिन नसक्दा केही बेर वादविवाद भएको थियो। अनुगमनका लागि गएको सरकारी टोलीलाई अवरोध गर्न खोज्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ।
तपाईलाई मूल्य थाहा छैन, तपाईँ कसरी मूल्य निर्धारण गरेर बेच्नुहुन्छ?
सामान हेरेर हुन्छ, सामान
मूल्य त तपाईँले पाउनु पर्यो नि त। मैले यति मूल्यमा म बेच्ने, मलाई चाहिँ अनुमान तपाईँले गर्नु पर्यो नि त। तपाईँले बिना अनुमान चाहिँ तपाईँ मूल्य थाहै नभएर अनि बेच्नुहुन्छ, मूल्य निर्धारण गर्नुहुन्छ।
मूल्य बढाउने, बढी भयो भने
त्यो त अब बिग्रिएको सबै रिस्क हामीले हुन्छ नि।
सामान
यहाँ सामान यस्तो हुन्छ क्या सर, सामान कति झऱ्यो होइन, बजारमा कति झऱ्यो, तपाईँले आफैले कफलो आइटम छ, मानौ ल 100 बोरा यो बजारले फ्याँक्थ्यो भने 200 बोरा झऱ्यो भनेपछि 50को माल 50मै बेच्छु भनेर बसेर हुँदैन। त्यो बिग्रेको त सरकारले दिँदैनन्, हाम्रो दिन्छ नि त।
तपाईँ त्यहाँ पनि गएर अवरोध गर्न खोज्नुहुन्छ
होइन कि सर? सामान मेरो त्यहाँ छ कि सर? सामान
तपाईँले अनुगमनमा दुईतिरै गएर बढी बढी
अघि हाम्रोमा पनि जानुभएको थियो, होइन? यो किसानले ठग्छ के गर्छ भन्दै तपाईँ जानुभएको थियो होइन? तपाईँको देखाउनुहोस् त कागज।
ल देखाउनु,
सुन्नुहोस् न त, हिजोको तपाईँलाई सामान आयो होला, अनि हिजो 8 बजे तपाईँको बिल पनि आयो होला नि त होइन?
बिल यो गाडीमा आएको माल म बाँटेपछि दिँदैन, बेचेपछि छ नि उनीहरू पैसा लिन्छ।
सुन्नुहोस् न, मलाई एउटा कुरा भन्नु न, तपाईँलाई आज सामान आयो राख्नुभयो, अब तपाईँ अब यसको त तपाईँलाई बिल आयो नि त, कति पैसाको सामान आयो भनेर बिल आएन
यसको? अब
लिने भन्ने कुरो त आउँदैन।
के हुन्छ नि सर, अब यो बजारमा 400-500 पसल छ, अब माल आउने 10 जनाको होइन।
तरकारीमा अहिले कृषकले मूल्य नपाउने, उपभोक्ताले चर्को रकम तिर्नुपर्ने र बीचमा बिचौलियाले रजाई गर्ने अवस्था रहेको छ। सरकारी अनुगमन टोलीले अधिकांश पसल प्यान दर्ता बिनै सञ्चालन गरेको, मूल्य नखुलाई बिक्री गरेको, व्यापारीहरूले किसानसँग तरकारी खरिद गरेको मूल्य समेत उल्लेख नगरेको लगायत बदमासी भेट्टाए पनि कारवाही गर्ने आँट भने गर्न सकेन। अनुगमन टोलीले बजार कम्पनीका सञ्चालकलाई भोलि छलफलका लागि बोलाएको छ।
अनुगमन मुख्य गरी विगतमा जे जति समस्या देखिएको थियो अहिले पनि त्यो समस्या यथावतै रहेको देखियो। मुख्य बिल बिजककै समस्या छ। जो कलेक्टरहरूले कलेक्टर गरेर यहाँ सामान लिएर आएछन् उनीहरूमा बिल नपाइएको देखियो र बजारलाई व्यवस्थित गर्नले अझ पनि मुख्य गरी चाहिँ बिल बिजकै समस्या देखिएको छ।
यसमा अब के कारवाही हुन्छ, के गर्नुभयो त? यत्तिकै अब हेरेर जाने कि के गर्ने?
हामीले मुख्य गरी अब आज कम्पनीको मान्छेलाई पनि भेटेका छौँ। उहाँले चाहिँ दर्ता प्रक्रिया चाहिँ सबैको सुरु भइसकेको र अन्त्य अन्त्यमा पुगिसकेको भनेर जानकारी दिनुभएको छ। हामीले थोरै समयमा उहाँहरूसँग अब मतलब विभागमा बोलाएर पनि छलफल गर्छौँ। अब अर्को पटक आउँदाखेरि हामीले फेला परेन भने कानुन बमोजिम कारवाही गर्छौँ। अहिलेको त धेरैले सचेत पनि पारेका छौँ, अवरोध गर्ने एकजनालाई गिरफ्तार पनि गरेका छौँ। बजारलाई व्यवस्थित गर्ने सन्दर्भमा कानुनभन्दा बाहिर गएर चाहिँ व्यवसाय गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। अब ठ्याक्कै यो चाहिँ वैध अवैध भन्ने स्थिति त देखिएन, केही त्यहाँ चाहिँ प्रक्रिया पुरा नगरेको चाहिँ देखियो।
बल्खु तरकारी बजार कालीमाटी तरकारी बजारबाट फुटेर गएका व्यापारीहरूले सञ्चालन गरेका हुन्। बजार कम्पनीका सञ्चालक मोहन बस्नेतले तरकारी पसलहरू प्यानमा दर्ता नरहेको पुष्टि गर्दै दर्ताका लागि प्रक्रियामा रहेको बताउनुभयो।
बल्खु तरकारी बजारमा दर्ताको प्रक्रियामा धेरै साथीहरू गइसकेका छ, म तपाईँलाई प्रमाण दिन्छु। स्थानीय सरकारमा हामी सबै लगभग लगभग यसरी हामी दर्तामा गइसकेका छौँ।
लगभग हाम्रो 250-75 पसलहरूमा लगभग हामीले 200 पसलहरू चाहिँ हामी दर्तामा गइसकेका छौँ भने 70-80वटा पसल चाहिँ हाम्रो प्यानमा गइसकेका छ र अरू प्रोसेसमा गइरहेका छन्। र यो पहिला सुरु हामीले यो कृषि बजारलाई चाहिँ हामीले पहिला कसरी हेर्थ्यौँ भनेदेखि यो सामान्य किसानहरूले घर घरमा उत्पादन गरेका तरकारीहरू बजारसम्म ल्याउने र त बजारमा चोकमा राखेर बाटामा राखेर जुन बेच्ने प्रक्रियालाई अलिकति व्यवस्थित गरेर पानीको छानालाई टहरोभित्र राखेर बेच्ने चाहिँ व्यवस्थापन हामीले व्यवस्थापन गरेको हो। त्यसले गर्दाखेरि सबै कुराहरू जस्तै एउटा उद्योगीले व्यवसाय दर्ता गरेर उद्योग गरेको जस्तो यो कृषि क्षेत्रमा त्यो खालको व्यवस्थापन भइसकेको अहिले छैन।
तरकारीको बिक्री दर पसलैपछि फरक रहेको बल्खु तरकारी बजारमा 275वटा पसल छन्, जसमध्ये 98% पसल प्यानमा दर्ता नै छैनन्। महिला उद्यमी मेलामा व्यापारीहरूले अपेक्षा गरे भन्दा पनि राम्रो कारोबार गरेका छन्। साना तथा मझौला व्यवसायी महासंघले ललितपुरको याक प्यालेसमा तीजलाई लक्षित गरेर आयोजना गरेको महोत्सव तथा मेलाका व्यापारीले अपेक्षा गरे अनुसारको कारोबार गरेको बताएका हुन्। 3 दिने महोत्सव तथा मेलामा 25 लाखको कारोबार भएको तथा 25,000 बढीले अवलोकन गरेको आयोजकले जनाएको छ। यसअघि पत्रकार सम्मेलनमा आयोजकले करिब 15,000ले अवलोकन गर्ने अनुमान गरेको थियो, तर मेलामा आफूहरूले सोचे भन्दा बढी नै अवलोकनकर्ता आएको आयोजकले जनाएको छ। 60वटा भन्दा बढी स्टल राखिएको मेलामा महिला उद्यमीद्वारा उत्पादित हस्तकलाका सामान, लत्ता कपडा, गरगहना, महिलाहरूले प्रयोग गर्ने सिँगारका सामग्री, खाद्य सामग्री लगायतका सामानहरू राखिएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बिम्स्टेकको सम्मेलन नजिकिएसँगै काठमाडौंको रुप फेरियो, खाल्टाखुल्टी पुरिए, भत्किएका फ्रिज टालिए। सदस्य राष्ट्र प्रमुख र कार्यकारी प्रमुखको फोटोसहितको स्वागतद्वार ठाउँ ठाउँमा। गल्छी रसुवागढी केरुङ अन्तर्देशीय प्रसारणलाइन आयोजना अनुदानमा बनाउन नेपालले चीनसँग प्रस्ताव गर्ने संयुक्त प्राविधिक समूहको पहिलो बैठक भोलिबाट बेइजिङमा हुने। र सरकारले पटक पटक ताकेता गर्दा पनि तरकारीमा उपभोक्ता ठगिने क्रम अझै रोकिएन। बल्खु तरकारी बजारका अधिकांश पसल अवैध, बदमासमाथि कारवाही गर्न सरकारको आनाकानी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।